नमस्कार अनि हार्दिक स्वागत छ हिमशिखर टक शोमा। म उमानाथ भण्डारी। दर्शक तथा श्रोताबिन, यस कार्यक्रममा हामी हरेक दिन फरक विषय र प्रसङ्गमा केन्द्रित रहेर एकजना अतिथिसँग कुराकानी गर्नेछौँ। दर्शकबिन, आज भने म विशेष गरेर नेपालमा विद्युत उत्पादनको अवस्था के छ र उत्पादन भएको विद्युतको खपतको अवस्था के छ, यी र यस्तै विषयमा कुराकानी गर्नका लागि आज हामीसँग स्टुडियोमा उपस्थित भइसक्नु भएको छ स्वतन्त्र ऊर्जा उत्पादकहरूको सङ्घ इपानका अध्यक्ष तथा मरिससका लागि वाणिज्य दूत गणेश कार्की। आउनुहोस्, आजका अतिथिलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। अध्यक्षज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
कसरी चल्दैछ जीवन चाहिँ?
जीवन एकदम राम्रै चल्दैछ अहिले। यो अहिले गएको बाढी पहिरोले अलिकति अस्तव्यस्त बनाएको छ कतिपय प्रोजेक्टहरूमा पनि, साइटहरूमा पनि। हुन त देशलाई नै छेद विच्छेद बनाएको छ। तथापि अब दसैँ मान्नुपर्ने, मान्यजनहरूलाई भेट्नुपर्ने भएको हुनाले गर्दाखेरि अहिले चाहिँ पूर्वमा आफ्नो घर, जन्मभूमि ठाउँमा आएको छु।
यो अब धेरै अथवा समय पाउन साथ तपाईँ झापा आउनुहुन्छ अथवा जन्मभूमि, कस्तो अनुभव हुन्छ त्यतिखेर?
हजुर। अनि यो फरक खालको हो। जस्तो म काठमाडौँमा बसेर काम गर्छु, हुन त धेरै जिल्ला जिल्लामा हेरौँ प्रोजेक्ट छ, तर यहाँ चाहिँ अलिकति फरक, आफ्नो ठाउँ, आफू जन्मेको ठाउँ, आफ्नो गाउँ घर, साथीभाइ भएकोले यसलाई चाहिँ आफ्नै खालको, छुट्टै खालको, किनकि व्यापार गर्ने, अब सामाजिक सेवा गर्ने फरक कुरा हो। र मलाई यहाँ आउँदा चाहिँ अलिकति आफैलाई पनि आनन्दको महसुस गर्छु र कसरी हुन्छ टाइम मिलाएर एटलिस्ट दसैँ भन्न पाएको छ, दसैँले पनि जुराइदिएको छ यहाँ आउनको लागि। त्यसले गर्दा मलाई एकदम फरक अनुभूति हुन्छ यहाँ।
अब हामी विषय वस्तुतिर लागौँ होइन। अहिले नेपालमा जलविद्युतको अवस्था चाहिँ कस्तो छ, यहाँदेखि कुराकानी सुरु गरौँ।
जस्तो हामीले बुझ्नुपर्ने कुरा, जस्तो हामी स्कुलमा पढ्थ्यौँ, स्कुलमा पढ्दाखेरि यो देशमा चाहिँ 83,000 मेगावाट चाहिँ उत्पादन हुन्छ भनेर पढ्थ्यौँ। झन्डै झन्डै 6,000 भन्दा बढी खोला नाला भएको देश, र अहिले त्यसलाई अपडेट गर्दै जाँदा समयको माग अनुसार झन्डै 1,20,000 मेगावाटसम्म उत्पादन हुन्छ भनेर भन्यो। र अहिले कहिलेकाहीँ त कुनै स्टडीले 2 लाख मेगावाट चाहिँ नेपालभित्र उत्पादन हुन्छ भनेर भनिन्छ। र त्यति हुँदा हुँदै पनि हामीले आज चाहिँ हामीसँग झन्डै 3190 मेगावाट जति चाहिँ उत्पादन भइसकेको छ र त्यसमा पनि झन्डै 80% चाहिँ प्राइभेट सेक्टरको योगदान छ त्यो उसमा। र अर्को झन्डै 4000 मेगावाट जति चाहिँ यसमा चाहिँ प्रडक्सनमा अथवा कन्स्ट्रक्सनमा गइसकेको छ, त्यो अर्को 2-3 वर्ष 4 वर्षमा बन्छ भन्ने लागेको छ। र त्यसका अलावा पनि थुप्रै जलविद्युतहरू चाहिँ यहाँ लाइसेन्स लिएर बसेका छन्, पिपिए को लागि बसिरहेका छन्, तर सरकारले अहिलेसम्म पिपिए गरिहालेको छैन, खोलिहालेको छैन। किनकि सरकारले पनि सोच्दै होला यो बिजुली बनाइहाल्यो भने निजी क्षेत्र एकदमै एग्रेसिभ छ, बनाइहाल्छन्, बनाइहाल्यो भने कहाँ बेच्ने के गर्ने भन्ने पनि एउटा सरकारलाई लाग्यो होला। किनभने दुई खाले हुन्छ, त्यो बिजुली स्टोर गरेर राख्न सकिँदैन, स्टोर गरेर राख्न नसकेपछि त्यसलाई तुरुन्तै खपत गर्नु पर्यो र देशभित्र पनि खपत गरिहाल्न सक्ने खालको सरकारको संरचनाहरू बनाएका छैनन्। किनभने त्यो खपत गर्नको लागि चाहिँ माग नभएको होइन, माग छ देशभित्रै पनि, तर ट्रान्समिसन लाइनहरू बनाइसकेका छैनन्। र अर्को कुरा, बढी भएका बिजुली त हामीले बेच्नुपर्छ, छिमेकी देशहरूले अहिले किनिदिन्छन् कि किन्दैनन् भन्ने खालको एउटा सरकारसँग सङ्कोच थियो, दुविधा थियो। त्यसले गर्दाखेरि पनि उत्पादन गरिहाल्न सकेका छैन अहिले हेर्दाखेरि। तर अहिले फरक खालका वातावरण भइसकेको छ, किनभने पहिला हामीले जसरी सोचिन्थ्यो र अहिले फरक खालको। किनभने हामी के भन्छौँ भने यो देशलाई समृद्ध बनाउने भनेर भन्छौँ, र समृद्ध बनाउनको लागि साँच्चै भन्ने हो भने ऊर्जा क्षेत्र नै हो भन्छौँ हामी। किनभने मैले धेरै पटक भनिराखेको छु ऊर्जा क्षेत्र चाहिँ, किनभने हामीले कतिपय प्रोजेक्टहरू बनाउँदाखेरि एकदमै दुर्गम क्षेत्रमा बनाउँछौँ, अरू इन्डस्ट्रीहरू राख्दाखेरि सुगम क्षेत्रमा, बाटो भएको ठाउँमा, बिजुली पुगेको ठाउँमा बनाउँछ र जलविद्युत जहिले पनि दुर्गममा हुन्छ। र कतिपय प्रोजेक्टहरूले त 50 किलोमिटरभन्दा बढीका बाटाहरू बनाएका छन्। इभन हामीले नै प्रोजेक्ट बनाउँदा पनि एउटा झन्डै झन्डै 54 किलोमिटर बाटो बनाएको छौँ प्रोजेक्ट पुग्नको लागि। भनेपछि थुप्रै प्रोजेक्टले त धेरै बाटो बनाएको छ। बाटो भनेको यो देशको आर्थिक समृद्धिको लागि पहिलो आवश्यकता हो र त्यो हुँदा हुँदै निजी क्षेत्रले त्यति ठुलो बाटो बनाइदिने अथवा पुल बनाइदिने, हस्पिटलहरू बनाइदिएका छन् हैन। त्यसले गर्दाखेरि यो जलविद्युत उत्पादन हुँदै गर्दाखेरि यसले चाहिँ बिजुली मात्रै उत्पादन गर्दैन र बिजुली सँगसँगै यसले चाहिँ पूर्वाधारका क्षेत्रहरूलाई विकास गर्छ र देशभित्र भएका र मेटेरियल, कच्चा पदार्थहरू, सिमेन्ट, डन्डी उद्योगहरू जतिपय छन् तिनीहरूलाई व्यापार बढाइदिन्छ। त्यसले गर्दाखेरि यसले चाहिँ बहुआयामिक र अर्को बिजुली उत्पादन भइसकेपछि त्यो बिजुली देशभित्रै खपत गर्दा पनि अहिलेभन्दा झनै 20 गुणा बढी प्रतिफल दिन्छ र बढी भएका बिजुली बाहिर बेच्दाखेरि पनि यसबाट एक खालको प्रतिफल आउँछ, किनभने यसै पालि झनै 17 अरबभन्दा बढी बिजुली बेचेर विद्युत प्राधिकरणले कमायो भनेर भनिराखेको छ। त्यसले गर्दाखेरि यो क्षेत्र नै पहिलो क्षेत्र हो यो देशलाई बनाउने र सम्पूर्ण उद्योग धन्दा, कल कारखाना, हस्पिटल सबैलाई, घर परिवार सबैलाई सबभन्दा पहिलो चाहिने भनेको नै बिजुली हो। त्यसले गर्दाखेरि यसलाई सरकारले एकदमै प्रायोरिटी दिएको छ। तपाईँ हेर्नु, सबै सरकार अथवा सबै पार्टीको चुनावको एजेन्डा हेर्नुहोस्, जलविद्युतलाई माथि ल्याउने भनेर भनेको हुन्छ। सबै सरकारले सबभन्दा पहिलो कुरा जलविद्युतलाई माथि ल्याउने भनेर भनेको हुन्छ। तर कतिपय कुरा व्यवहारमा त्यस्तो देखिँदैन, किनभने सरकार अब आफैलाई जोगाउँदा जोगाउँदै समय गइरहेको छ होइन। त्यसले गर्दाखेरि अब सरकार एकदम स्ट्रङ सरकार छ, अहिलेको हेर्दाखेरि राम्रो सरकार छ, बहुमतको सरकार छ र अब गर्ने भनेको देश विकास नै हो र देशलाई समृद्ध बनाउने हो। र मलाई लाग्छ अबको सरकारले चाहिँ केही गर्छ कि भन्ने लाग्छ। र म अर्को पनि के भने, यदि यो सरकारले पनि गरेन भने नेपालमा एकदमै अब नसोचे हुन्छ साँच्चै, अब कसले चाहिँ गर्ने भन्ने खालको होइन, त्यो खालको चुनौती चाहिँ यो सरकारलाई आइसकेको छ भन्ने लाग्छ मलाई।
कसले गर्छ है? अब यो स्वतन्त्र उत्पादक ऊर्जा उत्पादकहरूको सङ्घ अथवा इपानले अहिले कति बिजुली उत्पादन गर्दैछ र भविष्यमा कति उत्पादन गर्ने लक्ष्य लिनुभएको छ?
जस्तो आज अघि मैले भने जस्तो 3300 झनै झनै 3200 मेगावाट उत्पादन भएको छ नियरली, त्यसमा 80% स्टेक चाहिँ नेपालको निजी क्षेत्रको छ। र अब सरकारले साँच्चै सरकारको योजना भन्ने हो भने जस्तो हिजोसम्म एकदम सरकार चाहिँ अप्ठ्यारोमा थियो, खपत गर्न पनि सक्दैन थियो, बेच्न पनि सक्दैन थियो। तर आजको दिन फरक छ। योभन्दा अघिल्लो सरकारले सम्माननीय अहिले पूर्व प्रधानमन्त्री भन्नु पर्ला के अरे प्रचण्ड हुनुहुन्थ्यो, उहाँले चाहिँ भारतमा गएर 10 वर्षमा 10,000 मेगावाट बेच्ने भनेर एक खालको सम्झौता भयो। र अहिलेको सरकारले बङ्गलादेशसँग 40 मेगावाट बेच्ने भनेर सम्झौता गरेको छ। र सबभन्दा राम्रो पक्ष के भने नेपाल सरकारले 2035 सालसम्म 28,500 मेगावाट बिजुली उत्पादन गर्ने भन्ने लक्ष्य लिएर अगाडि बढ्न खोज्दैछ र त्यसमध्ये 13,500 मेगावाट चाहिँ नेपालभित्र खपत गर्ने है भनेर एउटा लक्ष्य लिएको छ। र सबभन्दा समस्या र चुनौतीको कुरा गर्दाखेरि
हामी चुनौतीमा पछि कुरा गर्छौँ होइन। अहिले वास्तवमा भनौँ न यहाँहरूको लक्ष्य कति छ? अब
त्यही त जस्तो 28,500 मेगावाट चाहिँ सरकारले बनाउने भनेर भन्दैछ होइन। अब त्यसमा बनाउनको लागि हामी के भन्दैछौँ भने जस्तो अब अहिले 2-3 वर्षभित्रमा 8,000 मेगावाट उत्पादन हुँदैछ टोटलमा गरेर, त्यसको झन्डै 80% स्टेक चाहिँ प्राइभेट सेक्टरको छ। अर्को 10,000 मेगावाट हामी बनाउन सक्छौँ भनेर हामी नेपाल सरकारलाई भनिरहेका छौँ, नेपालका निजी क्षेत्रहरूलाई। तर त्यो बनाउनको लागि, त्यो उत्पादन गर्नको लागि चाहिँ सरकारले त्यो खालको वातावरण चाहिँ बनाइदिनुपर्छ, किनभने आजकै दिनमा आजकै स्थितिमा हो भने बन्न सक्दैन। किनभने जहाँसुकै भने पनि समस्याका कुराहरू आउँछ, किन बन्न सक्दैन भन्ने कुरा सरकारले बुझ्नुपर्छ, बुझिसकेका पनि छ। र यदि साँच्चै नै सरकारको लक्ष्य 2035 सालसम्म चाहिँ एउटा लक्ष्य लिएर हिँड्ने हो भने, र अर्को कुरा के छ भने यो सम्पूर्ण लक्ष्य लिएर हिँड्यो 28,500 मेगावाट बनाउने भनेर, त्यसको लागि 61 खरब पैसा चाहिन्छ भनेर भनेको छ सरकारले। हामी त के भन्छौँ भने नेपालका निजी क्षेत्रहरूलाई प्रोत्साहन गर्नु पर्यो, सम्पूर्ण नेपाली जनताहरूलाई अबको लगानी गर्ने क्षेत्र भनेको जलविद्युत नै हो है भनेर त्यो खालकोले प्रोत्साहन गर्दै जानु पर्यो। सम्पूर्ण नेपालमा बाहिर बसेका नेपालीहरूलाई पनि यस क्षेत्रमा लगानी गर्नको लागि चाहिँ अलिकति प्रोत्साहन गर्नु पर्यो। र अरू एनआरएनहरू जति हुनुहुन्छ उहाँहरूलाई पनि नेपालभित्र लगानी गर्नको लागि प्रोत्साहन गर्दै गयो भने साँच्चै नै सरकार र नेपालका निजी क्षेत्रहरू मिलेर सरकारको लक्ष्य पुरा गर्न चाहिँ सक्छ।
अब यहाँले भनिरहँदाखेरि अहिले विद्युत उत्पादन गर्नका लागि जुन सरकारको नीति छ, यो नीतिमा के के परिवर्तन गर्न आवश्यक देख्नुहुन्छ?
यति धेरै कि सरकारको लक्ष्य यति धेरै छ र सरकारले साँच्चै नै यो देशलाई समृद्ध बनाउने भन्ने खालको पोलिसी लिएर आउन खोज्दै गरे देखिन्छ अहिले हेर्दाखेरि। र अहिले मैले सम्माननीय प्रधानमन्त्रीज्यूसँग पनि हाम्रा ऊर्जाको समस्याहरू राख्ने मौका पाएको थियौँ। अहिले अर्थमन्त्रीज्यू हुनुहुन्छ, उहाँसँग पनि राख्ने मौका पाएको छौँ र ऊर्जा मन्त्रीसँग पनि हामीले बारम्बार छलफल गर्दैछौँ। सबभन्दा समस्या के भने सरकारको लक्ष्य चाहिँ एकदमै ठुलो छ, यो देशलाई समृद्ध बनाउने भन्ने छ, तर जस्तै एउटा फाइल स्वीकृत हुनको लागि, लाइसेन्स लिएर स्वीकृत हुनको लागि 4-5 वर्ष लागिरहेको देखिन्छ। जस्तै एउटा वनको फाइल स्वीकृत हुनको लागि 4-5 वर्ष लाग्छ, जमिन अधिग्रहण गर्न त्यस्तै लाग्छ, झन्डै झन्डै अहिले 16वटा मन्त्रालयभन्दा बढीमा धाउनुपर्छ हैन। र यति धेरै समस्याहरू छन् कि माइनर कुरा, तर त्यो प्रोसेसमा यति धेरै समस्याहरू छन् कि यही कुरा हामीले सम्माननीय अहिले प्रधानमन्त्रीज्यूलाई बारम्बार हामीले भन्ने मौका पायौँ र पूर्व प्रधानमन्त्रीज्यूहरू दुवैजना सम्माननीय शेरबहादुर देउवालाई पनि भन्यौँ, हामीले प्रचण्ड उहाँलाई पनि भन्ने मौका पायौँ। तर सबै कुरा सबै चिज यसमा जानकार हुनुहुन्छ, तर पनि के अरे भइसकेका छैन। र हामी कतिपय भन्थ्यौँ, के भन्थ्यौँ भने सरकार पोजिटिभ छ, सरकारले गर्ने भनेर भनेको छ, तर सरकारले गरिराखेको छैन र गरिराख्न सकेका छैन भनेपछि कसले गर्ने त यो कुरा, कि हामी जनताले गर्नुपर्ने हो भनेर हामीले सरकारलाई पनि धेरै पटक भनेको। त्यसले अब सरकार अलिकति गम्भीर हुनुपर्ने देखिन्छ र अबको सरकारले चाहिँ विकासभन्दा अरू कुराहरू छैन एजेन्डा पनि। त्यसले गर्दाखेरि हामीलाई के लाग्छ भने अबको सरकारले थुप्रै कुरा नीतिगत सुधारहरू गर्दै लानुपर्ने पनि देखिन्छ। र अर्को यो सँगसँगै हामीले वनका समस्या, भूमिका समस्या, अरू अरू मन्त्रालयहरूका समस्याहरू थुप्रै भएको हुनाले गर्दाखेरि एउटा शक्तिशाली यो 10वटा 12वटा ठाउँमा धाउनुभन्दा कम्तीमा एकै ठाउँबाट सक्दिने सरकारको एउटा टार्गेट 28,500 मेगावाट नबनुन्जेलसम्मको लागि अथवा 2035 सालसम्मको लागि चाहिँ सम्पूर्ण कुराहरू एकै ठाउँबाट गर्न सक्ने गरी चाहिँ एउटा नीति बनाइदियो भने मात्रै सम्भव छ। नभए आजकै नीति कानुन अनुसार चाहिँ थुप्रै कुराहरू सम्भव छैन भन्ने लाग्छ मलाई।
अब यो विद्युत उत्पादन गरिरहँदाखेरि यसले चाहिँ जलवायु परिवर्तनका कारण पनि केही असर त पार्न सक्यो होला, त्यतातिर इपानको ध्यान के छ?
यस्तो अहिले विद्युत उत्पादनले जलवायुमा असर भन्दा पनि यसले चाहिँ प्रोटेक्सन गर्छ र यो जलवायुमा एकदम मेजर भनेको चाहिँ कस्तो भने अब नेपालका छिमेकी देशहरू चाहिँ एकदम ठुल्ठुला देशहरू भए, भारत पनि त्यत्तिकै छ, त्यसपछि चाइना त्यत्तिकै छ, अरू बङ्गलादेश र अरू अरू पनि त्यत्तिकै छ। यिनीहरूका कारणले गर्दाखेरि चाहिँ अब अहिले हेर्नु बेमौसमी बाढी आएको छ। तपाईँ चैत वैशाखमा एकदमै ठुलो बाढी आएर थुप्रै प्रोजेक्टहरू बगाइदिएको छ। संसारभरि, नेपालमा मात्रै होइन थुप्रै देशहरूमा चाहिँ त्यो खालका समस्याहरू हुँदै गएका छन्। त्यसले गर्दाखेरि अब जलविद्युतलाई अलिकति प्रोत्साहन गरेर चाहिँ यसलाई अगाडि बढाएको खण्डमा केही न केही यसले चाहिँ प्रोटेक्सन गर्छ भन्ने हामीलाई लाग्छ। र कार्बन खपतमा न्यूनीकरण गर्ने भनेर अब भारतलाई पनि एक्सपोर्ट गर्न सक्यौँ अथवा देशभित्र पनि यो खपत गर्यौँ भने चाहिँ यसले केही न केही मात्रामा न्यूनीकरण गर्छ र रोक्छ भन्ने चाहिँ हामीलाई लागिरहेको छ। र हामीले यो कुरा बारम्बार नेपालमा मात्रै होइन संसारभरि उठाइरहेका छौँ। यो कार्बन खपत गर्ने उद्योगहरूलाई रोक्दै जानु पर्यो होइन, भारतले पनि त्यही गर्नु पर्यो। र भारतले त 2070 सालसम्म जिरो कार्बन पुर्याउँछु भनेको छ, चाइनाले त्यस्तै कमिट गरेको छ। त्यसै नेपालले पनि 2045 सालसम्ममा कार्बन जिरो बनाउँछु भनेर भनेको छ। नेपालमा त सम्भव होला, तर भारतहरूसँग सम्भव छैन। उनीहरूसँग ऊर्जा आफूले उत्पादन गर्ने खालका ऊर्जाहरू छैनन्। त्यसैले गर्दाखेरि हामीसँग अपर्च्युनिटी छ, टाइम छ, समय भएकोले जस्तो बङ्गलादेशमा त्यत्तिकै छ र हाम्रा बिजुलीका मागहरू भोलि हुँदै जान्छन्, तर माग हुँदैछ भनेर हामीसँग बिजुली उत्पादन गर्ने प्रचुर मात्रामा सम्भावना छ भनेर बसेर त काहीँ पनि पुगिँदैन। त्यसले गर्दाखेरि उत्पादन गर्नु पर्यो। अहिले नै भने मैले भारतले किनिदिन्छु भन्यो, बङ्गलादेशले किन्छु भन्दैछ, तर हामीले उत्पादनै गरेनौँ भने कहाँबाट किन्ने? त्यसले गर्दाखेरि हामीले उत्पादनलाई चाहिँ जोड दिएर अगाडि बढेर अगाडि जानुपर्छ भनेर हामी सरकारलाई भन्दैछौँ। त्यस कारण उत्पादन गर्नको लागि तुरुन्तै रोकेर राखेका प्रोजेक्टहरूलाई चाँडोभन्दा चाँडो खोलेर निजी क्षेत्रलाई समेटेर अगाडि बढ्यो भने हामीले उत्पादन गर्छौँ र उत्पादन गरेका बिजुली नेपालभित्र खपत गर्ने हो र खपत भएर बढी भएका बिजुलीहरू बेच्ने हो छिमेकी देशहरूलाई, किनभने उसलाई पनि यो ग्रिन इनर्जीको एकदमै आवश्यकता छ। र यदि साँच्चै नै उत्पादन नगर्ने हो भने अबका 5 वर्ष 10 वर्षभित्रमा चाहिँ अर्का खालका ऊर्जाहरू आउन सक्छन्, किनकि उसले कुनै पनि ऊर्जै पाएन भने त उनीहरूले विकल्प खोज्न सक्छन्। त्यसैले गर्दाखेरि हामीसँग छ अहिले उत्पादनमा जोड दिउँ भनेर हामीले सरकारलाई घचघच्याइराखेका छौँ। अब हेरौँ सरकारको दृष्टिकोण के छ।
अब अहिले जति विद्युत उत्पादन भएको छ होइन, यसको खपतको अवस्था के छ र स्थानीय स्तरमा खपत बढाउन चाहिँ के गर्नु पर्ला?
यसो सबभन्दा जस्तो आजको दिनमा हेर्दाखेरि झनै 2000 मेगावाट जति खपत भइरहेको छ, तर कतिपय उद्योगहरूले बिजुली पाएनौँ भनेर बेला बेलामा न्युजहरू आइरहेका छन् र सबै मिडियाहरूले त्यो न्युज चाहिँ छापिरहेका छन्। र तपाईँ हेर्नुहोस्, अब यो झापामा पनि झनै झनै 40 डिग्रीको टेम्परेचर पुग्यो भनेर भनेको छ, जाडोमा पनि त्यस्तै जाडो हुन्छ। हामी पनि अलिक ऊर्जा खपतमा जोड दिन्थ्यौँ होला, थुप्रै इन्डस्ट्रीहरूले माग्थ्यो होला, थुप्रै खालका करिडोरहरू, इन्डस्ट्रियल करिडोरहरू खोल्न थालेका छन्, त्यहाँ हामीले बिजुली पुर्याउन सकेका छैनौँ। आजै पनि डिजेलबाट चलिरहेको छ। त्यसले गर्दा आज हामीले 2000 मेगावाट उत्पादन गर्दै गर्दाखेरि यदि आजै हामीले राम्रोसँग क्वालिटीको बिजुली दिन सक्थ्यौँ भने आजको दिनमा 4000 हुन्थ्यो र कतिपय जनताहरूले खाना पकाउँथ्यो होला त्यसमा, तर क्वालिटीको बिजुली त छैन नि हामीसँग। त्यसले गर्दाखेरि यसलाई क्वालिटीको बिजुली दिनको लागि यसलाई चाहिँ बढीभन्दा बढी ट्रान्समिसन लाइनको सञ्जाल बिछ्याउनु पर्यो। देशभित्र खपत गर्ने पहिलो प्रायोरिटी चाहिँ सरकारले गर्नु पर्यो।
यहाँले क्वालिटी भनिरहँदा क्वालिटी भनेको चाहिँ कन्टिन्यू लाइन आउने हो कि के हो त्यो?
होइन, जस्तो कतिपय ठाउँमा तपाईँ हेर्नुहोस्, बत्ती बाल्दाखेरि एकदम मधुरो आउँछ, त्यो क्षमताको ट्रान्समिसन लाइन बनिसकेका हुँदैन र यदि साँच्चै नै हामीले खाना पकाउन थाल्यौँ भने त्यो लोड धान्दैन। त्यस कारण कम्तीमा त्यो लोड धान्न सक्ने खालको क्षमताको चाहिँ बिजुली चाहिँ घर घरमा पुर्याइदिनुपर्छ र हामीसँगै पनि खपत हुन्छ। अहिलेको बिजुली जस्तो अस्तिसम्म 800 भन्दा बढी मेगावाटका बिजुली चाहिँ भारतमा लगेर बेच्थ्यो र अहिले बाढीले गर्दा धेरै क्षति भयो र कतिपय चाहिँ बनाउनको लागि अलिकति टाइम लाग्ने भएको हुनाले गर्दाखेरि अहिले चाहिँ 200 मेगावाट जति चान्चुन मेगावाट, 200 चान्चुन मेगावाट मात्रै एक्सपोर्ट गरिरहेको छ। तर यो 3-4 हजार मेगावाटमै हामी आत्तिएर बेचिहाल्नुपर्ने स्थिति थिएन। तर किन बेच्छौँ भन्दाखेरि हामीसँग खपत गर्नको लागि त्यो लेभलको सञ्जाल चाहिँ भइसकेका छैन, होइन? किनभने अब 10 वर्षमा 13,000 मेगावाट खपत गर्छु भनेर गइरहेको देशमा अहिले नेपाल जत्तिकै जनसङ्ख्या भएको देशमा यसको 10 गुणाभन्दा बढी बिजुली खपत हुन्छ भनेपछि हामीसँग त खपत गर्न थालेकै छैन। हामी त बत्ती मात्रै बालेका छौँ, बत्ती बालेर देशभित्र लोड सेडिङ मुक्त देश भनेर भनिरहेको छ। तर त्यसमा बत्ती मात्रै बाल्नु होइन बिजुली भनेको, इन्डस्ट्री चलाउनु हो।
त्यसलाई सही सदुपयोग गरेकै छैनौँ।
भोलि अरू अरू थुप्रै सुविधाहरू छ। अहिले हस्पिटलहरूमा सबैले डिजी सेट राख्छन्। हामीले त अब के भन्न सक्नुपर्छ भने तपाईँहरूको इन्डस्ट्रीमा 24 घन्टा बिजुली दिन्छौँ, जेनेरेटर राख्न पाइँदैन, जेनेरेटर बाल्न पाइँदैन भनेर त्यो डिजेल पेट्रोललाई त निश्चय गर्नुपर्छ नि। त्यो खालको बिजुली चाहिँ हामीले दिन सक्छौँ। यदि दिन सकेन भने हामी पेनाल्टी तिर्छौँ भनेर सरकारले भनिदिनुपर्छ। त्यो अनुसारले हामीले जाँदै जाने हो भने आज धेरै मात्रामा बिजुली खपत हुन्छ। र अहिले हामी भन्छौँ एक खालको चिन्ता सरकारलाई के छ भने थुप्रै हामी हाइड्रो पावर गर्ने, तर मेन पावर जति सबै विदेश जाँदैछन्, हामीसँग एकदम युवाहरू छैनन्, काम गर्ने छैन। तर हामी रोक्न पनि सक्दैनौँ नि। किन सक्दैनौँ भने हामीसँग त्यो रोजगारका वातावरण छैन। उनीहरूलाई साँच्चै नै यसको विकास गर्दै जाने हो भने थुप्रै रोजगार सिर्जना हुन्छ। यदि काम पायो भने त कतिपय नेपालीहरू बाहिर जाँदैन। त्यसले गर्दा रोक्ने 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 भनेरै भन्नै पर्दैन। रोक्नु भएको साटो विकास गर्नेतिर यसलाई लाग्यो भने धेरै मात्रामा आफै रोकिँदै जान्छ। त्यसले गर्दाखेरि साँच्चै समृद्ध नेपाल बनाउने हो भने 10 वर्षभित्र सम्भव छ। सरकारले बोल्ड निर्णय गरेर जानुपर्छ। अझ मैले भन्ने मेरो भाषामा भन्ने हो भने त ऊर्जा क्षेत्रको विकास गर्ने हो भने ऊर्जा क्षेत्रमा ऊर्जा विकासको लागि सङ्कटकाल लाउनुपर्छ, नत्र भने एउटा पोल गाड्नलाई, एउटा रुख काट्नलाई 5 वर्षभन्दा बढी लाग्यो भने यो देशमा 10 वर्षमा 28,000 मेगावाट त सम्भावना छैन। त्यसैले गर्दाखेरि सरकारले बोल्ड भएर यो क्षेत्रलाई विकास गर्छु भनेर अगाडि बढ्नुपर्छ। यदि गर्ने हो भने नेपालका निजी क्षेत्र, नेपालका जनता र बाहिर बसेका नेपालीहरू मिलेर धेरै अहिले सोचेभन्दा धेरै राम्रो काम गर्न सकिन्छ। र म धेरै पटक भनिरहेको छु, अहिले सरकार एकदमै स्ट्रङ सरकार छ, केही गरौँ भन्ने सरकार छ र अहिले नै केही गर्यो भने सम्भव पनि छ भन्ने लाग्छ मलाई।
अब अघि नै यहाँले भन्नुभयो कि यो विशेष गरेर बजारको कुरा गर्दाखेरि भारतमा 10,000 र बङ्गलादेशमा 40 वाट किलोवाट होइन मेगावाट विद्युत बिक्री भइरहेछ भन्नुभयो, यो बारेमा अलिकति प्रश्न पारिदिनु।
40 मेगावाट। अनि जस्तो भारतले 10 वर्षमा 10,000 बिजुली नेपालबाट 10,000 मेगावाट बिजुली उत्पादन भएका बिजुली चाहिँ हामी म खरिद गर्छु भनेर सम्झौता गरेको छ र बङ्गलादेशले 40 मेगावाट चाहिँ बिजुली उत्पादन यहाँ भएको बिजुली चाहिँ हामी खरिद गर्छु भनेर सम्झौता गरेको छ। 6 महिना चाहिँ उसले किन्छु भनेर भनेको छ, किनभने 12 महिना हामीसँग बिजुली दिने बिजुली छैन। र अहिले पनि हामी कस्तो स्थितिमा छौँ भने अहिले बर्खामा चाहिँ हामी झन्डै 700-800 मेगावाट बिजुली भारतमा बेच्छौँ, तर अब पुसमा लागेपछि 6-7 महिना चाहिँ हामीले हाम्रा लोड सेडिङ अन्त्य गर्नको लागि हामीले भारतबाटै बिजुली किन्नुपर्छ। हामीले भारतलाई जतिसुकै गाली गरे तापनि यदि भारतले बिजुली दिएन भने हामी अहिले पनि अन्धकारै हुन्छ। त्यसले गर्दाखेरि हामी के भन्छौँ भने 12 महिना पुग्ने बिजुली हामी नेपालमा उत्पादन गर्नु पर्यो, अनि मात्रै हामी आत्मनिर्भर हुन्छौँ भनेर भन्छौँ एउटा कुरा। अर्को कुरा, भारतले 10 वर्षमा 10,000 मेगावाट किनिदिन्छु भनेर भन्यो, त्यो बिजुली हामी उत्पादन गर्न सक्छौँ कि सक्दैनौँ, सरकार कुन दिशातिर लागिरहेको छ भन्ने एउटा सबभन्दा ठुलो कुरा हो एउटा। र अर्को कुरा, बङ्गलादेशले 40 मेगावाट किन्छु भनेर भन्यो। बङ्गलादेशले 40 मेगावाट किन्नु भनेको धेरै ठुलो कुरा, किनभने बिचमा भारत पर्छ र हामीले सिधै बङ्गलादेशलाई बेच्न सक्दैनौँ, भारतलाई पनि सहमतिसहित लानुपर्छ। र बङ्गलादेशले 40 मेगावाट किन्छु भन्दै गर्दा यदि 2-3 वर्षमा हामीले उसलाई 5000 मेगावाट बेच्न सक्छौँ, उसलाई 2039 सम्ममा 9000 मेगावाट बिजुलीको आवश्यक छ भनेर भनिरहेको छ। त्यसले गर्दा बजार छ, सम्भावना छ, तर सरकारले यसलाई कसरी विकास गर्ने भनेर चाहिँ त्यो हिसाबले चाहिँ लाग्नुपर्छ। र अर्को कुरा के भन्छ भने सरकारले मात्रै 15,000 मेगावाट छिमेकी देशलाई बेच्ने भनेर भनेको छ। हामी के भन्दैछौँ भने यदि नेपालका निजी क्षेत्रलाई चाहिँ लाइसेन्स दिने हो भने, ट्रेडिङको लाइसेन्स दिने हो भने हामी पनि सरकारले बेचे जतिकै बिजुली हामी पनि नेपाल भारतका निजी क्षेत्रलाई बेच्न सक्छौँ है भनेर भनिरहेका छौँ। भनेपछि कल्पना गर्नुहोस्, यो देश अबको 10 वर्षपछि अथवा अबको 20 वर्षपछि हामीले सोचेभन्दा फरक ठाउँमा पुग्छ र फरक ठाउँमा पुर्याउने भनेको ऊर्जा नै हो। र यो नेपालको सरकारले पनि बुझेको छ र सबै पोलिटिकल पार्टीले पनि बुझेको छ र हामीले बुझाउनका लागि सम्पूर्ण नेपालमा भएका सबै पोलिटिकल पार्टीका अध्यक्षज्यूहरूलाई भेटेर हामीले अझै बुझाउने कोसिस पनि गर्यौँ र उहाँहरू कन्भिन्स हुनुहुन्छ, तर काम भइरहेको छैन। त्यसले गर्दाखेरि यो देशलाई समृद्ध बनाउने हो भने ऊर्जा क्षेत्र हो। त्यसैले सरकारले अब यसका समस्याहरू के छन् सरकारलाई प्रष्ट बुझेको छ, यसलाई छिटो गर्नको लागि के गर्नुपर्छ भन्ने पनि बुझेको छ। त्यसले गर्दाखेरि सरकारले यसलाई अगाडि बढाउने नीति लिएर साँच्चै नै व्यावहारिक रूपले, मौखिक रूपले अथवा त्यो त भनिरहेको छ सरकारले सबैतिर ऊर्जै ऊर्जा भनेको छ, ऊर्जामय देश छ, तर ऊर्जामय देश मात्रै भएर भएन, नीतिगत सुधारहरू गर्नु पर्यो। र अर्को कुरा के देखेँ भने मैले अहिले विगतका 2-4 वर्ष हेर्दाखेरि सरकार धेरै पटक परिवर्तन भयो र सरकार परिवर्तन हुन सक्छ भोलिका दिनमा पनि, तर नीति स्थिर हुनुपर्छ। हामीले निजी क्षेत्रले लगानी गर्ने भनेको 50 वर्षको लागि लगानी गर्ने हो र विदेशी आएर लगानी गर्दा पनि उसले 50 वर्षको नेपालको नीतिहरू कति परिवर्तन हुन्छ कि हुँदैन भनेर लगानी गर्छ। त्यसले गर्दाखेरि एउटा स्थिर नीति र लगानी गर्नलाई लगानीकर्ताहरूलाई चाहिँ सुरक्षित नीति चाहिँ बनाइदियो भने सरकारले साँच्चै नै हामीले कल्पना गरे भन्दा फरक खालको देश चाहिँ हामीले केही वर्षमा देख्न सक्छौँ। र मलाई आशा छ अहिले के लाग्दैछ भने अहिले सरकारले साँच्चै नै यो नीतिगत सुधारहरू गरेर लाने हो भने हामी साँच्चै नै फरक खालको अनुभूति चाहिँ गर्न पाइन्छ।
भनेपछि यो अहिले पछिल्लो समय अन्तर्राष्ट्रिय स्तरबाट विदेशी लगानी चाहिँ कति आएको छ ऊर्जा क्षेत्रमा?
जस्तो यो 3-4 महिना अगाडि योभन्दा अघिल्लो गभर्मेन्टले चाहिँ विदेशी लगानी भित्र्याउनको लागि इन्भेस्टमेन्ट समिट गर्यो। त्यसमा सबभन्दा राम्रो पक्ष चाहिँ के भयो भने सबै पार्टीका ठुला नेताहरू बसेर हामी विकासका एजेन्डामा हामी एक ठाउँमा छौँ है भन्ने खालको सन्देश दियो। तर हामी के भन्छौँ भने विदेशी लगानी भित्र्याउनको लागि स्वदेशी लगानीकर्ताहरू पनि उनीहरूलाई सरकारले हेर्ने दृष्टिकोण कस्तो छ भन्ने खालकोले पनि धेरै फरक पर्छ। कुनै पनि विदेशी एकैचोटि नेपालमा आएर लगानी गर्दैन, ताकि उसले लगानी गर्नु पूर्व धेरै कुरा अध्ययन गरेका हुन्छ। त्यसैले हामी सरकारलाई के भन्छौँ भने अहिले यदि नेपालमा निजी क्षेत्र थिएन भने अहिले पनि झन्डै झन्डै 12-14 घन्टा लोड सेडिङ हुन्थ्यो। त्यस कारणले गर्दा नेपालका निजी क्षेत्रलाई संरक्षित गर्नु पर्यो। र अर्को कुरा के भन्छौँ भने नेपालका सम्पूर्ण नेपालीहरूले पनि यो क्षेत्रमा लगानी गर्छन्, त्यस कारणले गर्दा उनीहरूलाई पनि प्रोत्साहन गर्ने नीति लिएर आउनु पर्यो। र अहिले नै म यो इपानको अध्यक्ष भइसकेपछि पनि मैले धेरैवटा देशमा गएर नेपालको ऊर्जा क्षेत्रको विकासको लागि र नेपालमा लगानी गर्ने योग्य ठाउँ भनेको अब नेपाल हो है भन्ने खालको प्रचार प्रसारमा लागेका थियौँ हामी, लगानी गर्न आउनुहोस् भन्ने खालको। र हामी नै लगानी भित्र्याउन सक्छौँ। सरकारले एउटा नीतिगत सुधार चाहिँ गर्नु पर्यो, पोलिसीहरू राम्रो ल्याउनु पर्यो र नेपालका प्राइभेट निजी क्षेत्रलाई चाहिँ समेटेर लानु पर्यो। त्यसो गर्यो भने चाहिँ हामी पनि गर्छौँ भनेर हामीले सरकारलाई भनिरहेका छौँ। त्यसले गर्दा विदेशी लगानी गाह्रो होइन। संसारका यो क्षेत्र चाहिँ के छ भने अहिले चाहिँ ग्रिन इनर्जीमा लगानी गर्नुपर्छ भनेर संसारभरि उत्साहित भएको छ। त्यस कारणले गर्दा त्यो ग्रिन इनर्जी भनेको अब नेपालमा मात्रै हो, किनभने संसारभरि लगानी गर्नुपर्ने चाहिँ बनाइसके, प्रोजेक्टहरू बनाइसके। त्यस कारणले गर्दा लगानी गर्ने ठाउँ छैन। संसारभरिका ब्याङ्कले अब नेपाल हेरिरहेको छ, लगानीकर्ताले नेपाल हेरिरहेको छ। तर त्यसैले गर्दाखेरि उनीहरूलाई पनि आकर्षित गर्नका लागि नेपालका निजी क्षेत्रलाई पनि समेटेर लानुपर्छ र नेपालका निजी क्षेत्र र विदेशी लगानी मिलेर साँच्चै सरकारले सोचे जति उत्पादन गर्न सक्छौँ र हामी लगानी गराउने वातावरण पनि बनाउन सक्छौँ। र हाम्रो त्यही मात्रै गुनासो, म धेरै पटक भन्छु, नेपाल यो लगानी मैत्री वातावरण चाहिँ सरकारले बनाइदिनुपर्छ।
यहाँसँग धेरै थियो कुरा गर्ने, तर समय सकिने लागेको छ। अन्तिममा मैले सोध्न छुटाएर तपाईँले भन्नै पर्ने विषय केही छ भने एकदम छोटोमा।
होइन, म सरकार साँच्चै नै हामी नेपालका निजी क्षेत्रहरू हामी कटिबद्ध छौँ। हाम्रो देश हामीले नै बनाउनुपर्छ, विदेशी आएर बनाइदिइहाल्छ भन्ने कल्पना भन्दा, किनभने उसले लगानी गर्छ र केही वर्षमा प्रतिफल लिएर ऊ बाहिर जान्छ र हामीले लगानी गर्दै गर्दा हामीले कमाउँदै गर्दा फेरि यहीँ लगानी गर्छौँ। त्यस कारणले गर्दा नेपालका निजी क्षेत्रलाई समेटेर साँच्चै नै यो देशलाई समृद्ध बनाउनलाई सरकार लाग्नुपर्छ र हामी पनि निजी क्षेत्र पनि साँच्चै नै यो देशलाई बनाउने भनेर अगाडि बढ्छौँ। र हामी नेपालका जनता र हामी नेपालका निजी क्षेत्रहरू मिलेर साँच्चै नै यो देश समृद्ध बनाउने हो र त्यो सँगसँगै नेपालमा चाहिने फन्डहरू नेपालका निजी क्षेत्रले मिलेर हामीले मिलेर हामी साँच्चै नै यो देशलाई समृद्ध बनाउनको लागि हामी अगाडि बढ्छौँ, कटिबद्ध छौँ भन्ने लाग्छ मलाई।
हवस्, आफ्नो अत्यन्तै व्यस्त समय कार्यक्रमलाई उपलब्ध गराइदिनु, यसका लागि म लगायत सिङ्गो टिमको तर्फबाट यहाँप्रति हार्दिक आभार प्रकट गर्दछु।
मलाई पनि एकदम दसैँको बेलामा केही मेरो दुई शब्द राख्ने मौका दिनुभयो जलविद्युतको बारेमा, यसको लागि विशेष धन्यवाद।
दर्शकवृन्द, यिनै विषय र प्रसङ्गका साथ आजको कार्यक्रमबाट सम्पूर्ण युनिटसहित मलाई पनि बिदा दिनुहोस्। हिमशिखर टेलिभिजन हेर्दै र रेडियो हिमशिखर सुन्दै गर्नुहोला। नमस्कार।